अब तपाईँहरूलाई यो चाहिँ यो 5 मिनटको क्षण चाहिँ नचुक्नुहोस्, किन भन्दाखेरि 5 मिनटको क्षणमै निर्णय हुनेछ।
किपर चाहिँ भित्र पस्नुपर्छ।
जित्छ कसले, हार्छ कसले।
पोस्टदेखि ए लाइनमा अगाडि आउनु भएन।
र यो पहिलो सट नगरकटा जो ब्लू जर्सीमा बल बनाउँदै कालचिनीको प्लेयर
अगाडि छ त अन्त।
पहिलो सट नगरकटा
सेभ गर्न सक्छ सक्दैन।
नगर नगर हौ।
यतिको जुम भए कस्तो होला?
उडाइ पठाउँछ है माथिबाट यो
यतिको
सेप।
मान्छे।
हुइसल बजिसकेको छ र यो हेर्न गोल,
छ्या, अलिकतिमा भेटेन यार।
अनि यो गोल।
पर्फेक्ट सट,
ट्राई गरेको
एकदमै राम्रो सट।
त्यो त केएल राहुल कि के छ नि
किपर खतरा छ है यो।
ल्याहो, झुकझुक पारे त हौ।
ढिलो लड्यो नि।
ए हौ, ईशान किसन हौ, हेर्नु त किपर जुम गर्नु त,
भर्खर कि अघि आउनु
कालचिनीको 11 नम्बर प्लेयर सट लिन
कति
गर्नु न, हेर्नु
छ्या,
गइरहेका छन्।
किपरलाई यता ईशान किसन
खालि पेनल्टी हुँदो रहेछ है यिनीहरूको त।
यो आइपिएल प्लेयर ईशान
न म्याच त
किपर यतिको राम्रो किपर छ। यो खेलाभरि चाहिँ किपरले आज राम्रो पर्फर्मेन्स दिएको थियो, तर अब हेरौँ आफ्नो टिमलाई सफलता ल्याउन सक्छ सक्दैन।
अब किपरले पक्रियो नि चुम्बक जस्तो छ। लु गोल गोल।
अब दोस्रो कालचिनीको प्लेयर रातो जर्सीमा
11 11 आयो।
किपर हेर्नु न, किपर हेर्नु न, किपर।
पावर सट हान्नु पर्ने मान्छेले।
ए
कालचिनीको सट, कालचिनीको
अनि यो पनि अति नै राम्रो गोल।
यतिकै राम्रो
1-1 को बराबरी।
गरेको
अहिलेसम्म भएको एक गोल कालचिनी, एक गोल।
1-1। त्यसरी हान्नुपर्छ नि त। कस्तो भुटानको कस्तो
स्टाइल पारेर हान्यो, मजाले हान्यो।
को नि हामीले ढुङ्गा हाने जत्तिकै चाहिँ होइन त।
अब फेरि पनि नगरकटाको हातमा
सानो सुट राम्रो होला तर त्यही हो।
अब हेरौँ नगरकटाले यसलाई सफल ल्याउन सक्छ सक्दैन।
स्याहार हान्यो भन्ने होला।
मटरको दानाको काउन्टिङ पनि यहाँ चलिरहेको छ।
हामी जिएसए को कमिटीको तर्फबाट सुनिरहेको छौँ।
नरेन तामाङ भन्ने आवाज आउँछ नि हौ।
आज फलाफल यहीँ हुनेछ तपाईँहरूको लाइभमै, किन भन्दाखेरि मटरको दाना पनि काउन्टिङ स्टार्ट भइसकिसकेको छ।
यो दोस्रो सट नगरकटा जर्सी नम्बर 10 ले लिन आँटेका छन्।
ला कसले जित्ने हो नि?
सो भाइको पनि यही कमेन्ट थियो, किपर चाहिँ ईशान किसान जस्तै नै छ भन्ने, मैले पनि त्यस्तै लाग्यो।
मलाई ढुकढुक भइसक्यो। मलाई कस्तो लाग्छ यिनीहरू हार्नु पनि हार्दाखेरि
तर ईशान किसान जस्तो मात्रै देखिने,
कति भुटान हार्दा कस्तो अशान्ति भयो।
खाली पोस्टमा हान एउटा के।
सेभ भने चाहिँ उहाँ अब नगरकटाको हातमा गोल,
चेप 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 चेप। हेर्न के गोलीलाई
अनि यो अति नै राम्रो गोल।
ट्राई गरेको
बललाई हेरेर उयो गर्नु नि।
2-1, नगरकटाले 2 गोलले 1 गोलले लिड गरिरहेको छ।
नगरकटा 2 कालचिनी 1। अब कालचिनीको पालो, जर्सी नम्बर 9, जर्सी नम्बर 9 सट लिन
फेरि पनि तपाईँलाई गराएर मैले किपर देखाउन चाहेँ
क्याप्टेन रहेछ है।
गइरहेका छन्।
है, उहाँ चाहिँ
3 नम्बर होइन
ईशान किसान
यो
एउटाले बिगारेपछि हिँड्दा
तर
ए ला अब यसले के गर्ने हो नि?
किपरलाई ढुङ्गा हालेर अलिकति अहिले भने
कालचिनी हारेर जान्छ होला हौ। कालचिनी हार्छ होला हौ।
तपाईँको अब भने चाहिँ
कालचिनी हार्यो, कालचिनी हार्यो। अब
विसल बजिसकेको छ। कालचिनीको यो गनले सफल हुन्छ हुँदैन।
ला सेभ भयो नि,
र भने चाहिँ अहिले भनेको 2-1
यो जर्सी नम्बर 9
के हानेको छ्या?
सेभ भयो नि है।
कालचिनीबाट गोल हुन सकेन,
खेलामा कालचिनीले दबदबा बनाइरहेको थियो, तर
मिस।
अलिकति माथि हान्यो है।
अहिले
र नगरकटा 2 कालचिनी 1, दुई
भने चाहिँ तपाईँको कालचिनी
खतम भने है।
दुईवटा सट हानिसकेर
पछाडिएको कप्तानले तपाईँको
अब फेरि पनि
कसरी यसलाई हान्नु दिएको अन्त अर्कोलाई
बाहिरे
नगरकटाको जर्सी नम्बर प्लेयर नम्बर 9 सट लिन गइरहेका छन्।
दिनुपर्छ नि।
क्याप्टेनले बिगाऱ्यो रड्डीहरूले।
भयो नि यार, हार्यो।
किसन किसन भन्दा अलिकति मोटे नै छ, किन भन्दाखेरि यताको जो किपर हुनुहुन्छ उहाँले मोमो बेसी खान्छ, किसन किसनले मोमो अलिक कम्ती खाएको कारणले गर्दाखेरि फ्याट अलिक कम्ती छ।
बिचरा न रड्डी भयो।
हाम्रो नगरकटाका किपरलाई भने चाहिँ तपाईँको
सेप सेप सेप।
यताबाट राउन्ड हात नहलाइदिनु नि, देख्दैन, हल्लिन्छ तिम्रो काम भएन भनेर
लु किपरको हातमा चाहिँ सेभ गर है। सेप
थोडी अब भने चाहिँ हेरौँ यसलाई सफल भयो भने 3-1।
तपाईँ चाहिँ माथि हेर्नु हौ, म ल्याउँदैछु।
अब भने चाहिँ तपाईँको 3-1
बिगाऱ्यो होला यसले।
हान्दैन ल, हान्दैन।
सेभ गरेको थिएन सादा।
गोल।
अलिक कडा पक्रिनु पर्थ्यो नि।
बल पोस्टभित्र पोस्टभित्र
सेभ
अब किपर हान्नु
छिर्छ के
गर्छ कुन बेला त्यसले सेभ गर्छ।
पर्छ।
नगरकटा 3 कालचिनी 2 सट हानिसक्दा केवल एक सटलाई मात्र गोलमा परिणत गर्न सक्षम छन्।
कालचिनी 1।
अब यो तेस्रो सट कालचिनीबाट।
गोल हान्यो भने
यो सट पनि यदि किसन किसनले रोक्न सक्यो भने
कसले गोल हाल्यो त्यो पाँचजना छ
तपाईँको खेला नगरकटाको हातमा।
दुईजना छ चाहिँ।
टाइपो हजुरहरू लास्टसम्म जोडिदिनु भयो भने हामीले धेरै धन्यवाद।
अब पनि बाङ्गे हान्यो भने चाहिँ लु गयो।
अब एक गोल डिसाइड गोल जसलाई भनिन्छ है, किन भन्दाखेरि 3-1 भइरहेको छ, यो हाल्यो भने 2-3 हुन्छ।
सेभ गऱ्यो भने सक्यो नि।
म त हेर्दिनँ होला हौ।
हेरौँ किसन किसनले रोक्न सक्ने हो होइन। यो गोल
आम्मा, हल्का नि है है।
कालचिनीको यो अति नै राम्रो गोल।
यो सेभ गऱ्यो भने ड्र हुन्छ नि है।
र 3-2, नगरकटा 3, कालचिनी 2।
राम्रो
अब दुई दुईवटा सर्ट मात्र बाँकी रहेको छ।
राम्रो राम्रो
अलि जोडले भन्न सुन्दैन।
Nagarkata player number 14, jersey number 14 shot लिन गइरहेका छन्।
ओए ओए सुनेन, अलि जोडले भन्न।
दुईजना प्लेयरहरू खेलाडीहरूलाई हेर्दै कसले आज डिसाइड के हुने हो। अहिलेसम्म लिड गर्ने चाहिँ नगरकटा 3, कालचिनी 2। अब नगरकटाले 1 लगायो भने नगरकटा 4, कालचिनी 2।
यसले पनि उडाइ पठाउँछ है।
सेभ गर्नुपर्ने चाहिँ।
हजुरहरूलाई के लाग्छ कमेन्ट दिनु, यो गोल हुन्छ हुँदैन?
यसले पनि बाङ्गे हान्छ होला।
यतै माथिबाट उडाइ पठाउँछ।
बाङ्गे हान बाङ्गे।
सकेको छ र यो
अति नै राम्रो गोल नगरकटाको।
छ्या के गरेको भुइँमा यता हानिरहेको छ, जम्प पो गर्छ।
नगरकटाको जम्मा 4 गोल भइसकेका छन् भने अब कालचिनीले चौथो सर्ट लिन गइरहेका छन्। यहाँले अघि नै एउटा मिस गरेर 3वटा सर्ट मध्ये केवल 2वटा सर्टलाई गोलमा परिणत गर्न सक्षम बनेका छन् भने
किपरको मुटु पलडा नगरकटा खेला नगरकटाको हातमा भई
त्यसले हाल्यो भने
अब रिमेनिङ 2वटा सर्ट दुईटै गोल गर्न जरुरी छ यस खेलमा उहाँहरू बनिरहनको निम्ति।
यो गोल डिसाइड गोल हो। कालचिनी यदि यो गोल असफल भयो भने नगरकटाले क्वार्टर फाइनल जित्नमा सफल। यदि यो गोल भएन भने
यो गोल गर्न उहाँलाई एकदमै जरुरी,
नगरकटा हारे, नगरकटाले जिते। सरी, बजिसकेको छ। हेरौँ यो डिसाइड गोल,
आमामा,
गोल।
एकदमै राम्रो गोल।
एकदमै राम्रो प्रयास थियो किपरको, तर डिफ्लेक्सन भएर
सित गरेको पो
नगरकटा 4 अनि कालचिनी 3।
कालचिनी 3,
अब नगरकटाको यो अन्तिम सर्ट, यसलाई
सेभ गऱ्यो भने चाहिँ ड्र हुन्छ नि है।
किन चाहिँ उयो गरिरहेको नि बित्थामा?
सेभ गर्न एकदमै जरुरी।
सेभ गरे
कालचिनी
किन किन
ला यो बस्ने अरे।
यो यदि सेभ गर्न नसके नगरकटा सिधै विजय बन्नेछ।
कसले दिएको?
म अहिले फोन गर्छु।
हात दुख्यो। ला यो त झन् यत्रो छ, भेट्दैन त।
अन्तिम सर्ट नगरकटाबाट, यदि यो गोल गर्न सके नगरकटा विजय बन्नेछ।
कालचिनीले आफ्नो गोलकिपर चेन्ज गर्दै है, प्लेयरलाई नै गोलकिपर बनाएर
Good luck.
यो चाहिँ सेभ गर्नुपर्ने ट्याक्कै।
उहाँहरूलाई भरोसा भएन आफ्नो गोलकिपरमाथि।
लुच्छ भाइहरू बाङ्गा गयो बिचरा।
किन चेन्ज गरिदिएको?
यो
हेर्दै होच्छ न होच्छ मराउँदै।
Save
रहेछ चेन्ज गरेको कति लाभदायक हुँदो रहेछ।
save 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 save
हेरौँ, यदि यो रोक्यो भने खेला बराबर, यदि हाल्यो that's it.
please please save गर।
Whistles on.
आम्बो!
है
तर यहाँ गोलकिपर चेन्ज गरे बापत यहाँ यो
है,
यहाँनिर कालचिनीको
सर्ट रोक्न सक्षम बनेका छन्।
अब यो चाहिँ गोल हाल्नु पऱ्यो नि त फेरि।
जो
कालचिनी अझै यो गेममा छन्, तर अब यो अन्तिम सर्ट कालचिनीकोबाट यो गोल
कोशिशका
यो हाल्यो भने जित्यो नि।
गर्न एकदमै जरुरी छ, तब मात्र यो खेला बराबरी हुनेछ।
यो हाल्यो भने चाहिँ अब उयो हुन्छ, बरु ड्र हुन्छ नि। यो हाल्यो भने चाहिँ ड्र हुन्छ हो, सेभ गऱ्यो भने फेरि जित्छ नि।
यदि कालचिनीको यो सर्ट सेभ गर्न सफल बने नगरकटा विजयी हुनेछन्।
त्यसले हालेर हाल्छ।
है, 11 नम्बर है, 11 नम्बर जो जर्सी नम्बर 11 नम्बर
नगरकटालाई यो गेम जित्नको निम्ति यो सर्ट सेभ गर्न अति नै जरुरी।
अब यो चाहिँ हाल्नु पऱ्यो जसरी भए पनि,
चेन्ज गर्नु पर्दैन
जुनै हालत नै हाल्नु
उडाउँछ जस्तो लाग्यो मलाई।
पऱ्यो यो चाहिँ।
होइन, पाउँछ तपाईँको प्लेयर भित्रैबाट हो नि त, प्लेयर भित्रैबाट चेन्ज गर्नु
गोल गोल गोल
गोल
भयो नि
दामी भयो म्याच चाहिँ।
फेरि हुने रहेछ।
बराबर भएको छ र पाँच पाँचवटा सर्ट लिँदाखेरि जम्मा 4-4 गोल भएका छन्।
त्यही त।
अहिलेसम्मको खेलाको नतिजा तपाईँको
लास्ट प्रेसर लिनु
बलको त पक्कै नि अब
यसले चाहिँ
किन दिमाग बसाउनु?
खेलाको अहिलेसम्मको नतिजा भने चाहिँ नगरकटा 5मा 4वटा गोल, एउटा सेभ, कालचिनी
होइन जित्छ होला हौ नगरकटाले।
फेरि है
4 बराबर।
त्यही त।
4-4 गोल लिड गरिरहेको छ अहिलेसम्म भने चाहिँ तपाईँको हामीले देख्यौँ प्लेयरले सेभ गरेको, जो चाहिँ किपरको रूपमा आएको थियो कालचिनीका।
नगरकटाले सर्ट लिइरहेका छन्।
सेफ गर्नुपर्छ है चाहिँ।
अब नगरकटाको हातमा यो गोल डिसाइड गोल पनि हुन सक्छ, हेरौँ।
ला
नगरकटाले यो सर्ट गोलमा परिणत गर्न सकेन।
अब त जितेको होला यिनीहरूले है।
बाहिर गएको छ।
अब को नि किपरले हान्ने रहेछ फेरि। अब
बजिहाल्यो।
अब फेरि कालचिनीले सर्ट लिनेछ।
प्लेयर नम्बर
एघारको आज चाहिँ
11को हिरो बनाएको छ।
हिरो, हिरो आजको हिरो भन्दा नि म्यान अफ the match, किन भन्दाखेरि उहाँको एउटा एकदमै राम्रो खेला, अघि एउटा पेनल्टी सेभ गरेर एकदमै,
ए ले गयो अब हान्नु मानेकै छैन नि त,
क्याप्टनै हान्नु न बरु।
तर कालचिनीको यहाँनिरको
कस्तो चाहिँ हुन्छ अन्त ढुकढुक अन्त डिसाइड हाल्छ हान्नु हेर्नेलाई यहाँ कस्तो
हान्नु मानेकै छैन।
खेलामा कन्भर्ट, किन
भइरहेको छ होला त्यहाँ कतिजनालाई।
होइन यो मान्छेले चिट गर्छ है क्या हो है।
भन्दाखेरि उहाँ पेनल्टी हान्नु मन गरेको छैन, आँट गरेको छैन, किन भन्दाखेरि
कनकनी त आउँदैछ म
भरे फेरि गाली भेट्छ। एक गोल हाल्नु नि हौ यसले, हाल्यो भने त जितिहाल्यो नि अब त।
तर गोल भए प्रेसर
जुनै हालतमा नि हाल्नु पऱ्यो यसले गोल।
यही डिसाइड गोल हुन सक्छ।
तलपट्टि जाँदा हुन्छ।
नगरकटा या कालचिनी यो डिसाइड गोल हुन सक्छ। तपाईँको एकदमै।
11।